धार्मिक तथा पर्यटकीय स्थल गजुरमुखी इलाम जिल्लाको माङ्सेबुङ गाउँपालिकामा पर्दछ। चार खोलाको जिल्लाले परिचित इलाम चारमाई मध्ये देउमाईको किनारमा पर्दछ गजुरमुखी। बागवीर लिम्बुले गजुरमुखीको पत्ता लगाएको र गजरामुखीबाट गजुरमुखी नामाकरण भएको पाइन्छ। यसको उत्पत्ति करिब 250 वर्ष अगाडि भएको किंवदन्ती छ। विशेष गरेर यहाँ निसन्तानहरू सन्तान माग्न र शिशुहरूको बोली नआए बोली फुट्ने जनविश्वास भनेर आउने गर्छन्। गजुरमुखी धाम पुगेर जे माग्यो त्यही पूरा हुने विश्वासले मानिसहरू पटक पटक दर्शन गर्न आउने गर्छन्। शनिबार र मङ्गलबार भक्तजनहरूको विशेष खुइँचो लाग्ने यहाँ छेउमा रहेको देउमाई खोला किनारमा कार्तिके पूर्णिमामा ठूलो मेला समेत लाग्ने गरेको छ। नेपालबाट मात्र होइन, भारतको सिक्किम, दार्जिलिङ, भुटान लगायतका देशहरूबाट पनि भक्तजनहरू आउने गरे पनि यहाँ पक्की सडक र आवश्यक भौतिक पूर्वाधार नहुँदा गजुरमुखीको विकासमा समस्या भएको छ। इलाम सदरमुकामबाट 13 किलोमिटर मेची राजमार्ग र त्यहाँबाट 13 किलोमिटर नै पक्की सडक हुँदै देउमाई नगरपालिकाको मङ्गलेबारे पुगेपछि करिब 1 घण्टा कच्ची यात्रापछि गजुरमुखी पुग्न सकिने भए पनि राज्यको बेवास्थाका कारण यो धाम पछि परेको छ।
यहाँनिर अब हिउँद धुले बाटो त छ, राम्रै छ, अब त्रिपलाहरूले बनाएको थियो, तर त्यो अहिले भलबाढीले अलिक बिगार्यो। पक्की पुल लाग्यो तर पिच भइसकेको छैन। अब यस्तो ठुलो देवस्थलमा पिच भइदिएदेखि चाहिँ हुन्थ्यो, त्यो चाहिँ समस्या छ। खानेपानीहरू बन्दै छ अहिले।
धार्मिक र पर्यटकीय हिसाबले जिल्लाकै अब्बल स्थान मानिने गजुरमुखी धाम पुग्नलाई भौतिक पूर्वाधार र पक्की सडक निर्माणमा हालसम्म सरोकारवाला पक्षले चासो देखाएको छैन। यदि पक्की सडक र पूर्वाधार निर्माण गर्न सक्ने हो भने गजुरमुखीमा दैनिक हजारौं पर्यटक भित्रिन सक्छन्। सगरमाथा टेलिभिजनका लागि इलामबाट बेनु खड्काको रिपोर्ट।